नमस्कार आदरणीय दर्शक, आज हामी विशेष संवादमा छौँ। देशको राजनीतिक विषयवस्तुमा आजको कार्यक्रममा हामी विशेष रूपमा चिरफार गर्दैछौँ। युवाहरू सडकमा प्रत्येक दिन जुलुस प्रदर्शन, विरोध प्रदर्शन सरकारको विरुद्धमा किन यस्तो भइरहेको छ? आजको कार्यक्रममा हामी दुईजना युवा व्यक्तित्वहरूसँग विशेष कुराकानी गर्दैछौँ, एन महर र नयन सिंह महर। यहाँ दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। एनजी आराम हुनुहुन्छ?
धन्यवाद।
आराम से, नमस्कार, धन्यवाद।
अनि नयन सिंह महरजी तपाईँ पनि आराम हुनुहुन्छ?
एकदम ठिक छ, ठिक छ।
अब तपाईँहरू दुवैलाई मैले प्रश्न के सोध्छु भन्दाखेरि युवाहरू किन सडकमा आए? महरजी भन्नुहोस्, के कारणले आए?
युवाहरू अहिले सडकमा, सबै युवा त छैनन्, केही युवाहरू सडकमा देखिन्छन्। एक त अब आफ्नो लोकतन्त्रको नैसर्गिक अधिकारको उपयोग गर्न पनि आएका होलान् भन्ने लाग्छ मलाई। अब स्वाभाविक रूपमा लोकतन्त्रमा जनताका आकाङ्क्षा हुन्छन्, युवाका आकाङ्क्षाहरू हुन्छन्।
सरकारको विरुद्ध नारा लगाएको छ सडकमा।
ती आकाङ्क्षाहरूलाई पुरा गर्नका निमित्त सरकारका माध्यमबाट चाहिँ पुरा हुनुपर्छ भन्ने जुन मान्छेहरूको हुन्छ त्यसलाई पुरा गर्नका निमित्त आउँछन्। यसलाई म स्वाभाविक रूपमा लिन्छु। तर विषय त्यो अहिले सान्दर्भिक छ कि छैन भन्ने कुरा हो। सडकमा आउने बेला यो हो कि होइन, होइन? अहिले कुनै पनि हिसाबमा यो सान्दर्भिक छैन, यो चाहिँ उपयुक्त समय होइन भन्ने लाग्छ मलाई।
एनजी किन सान्दर्भिक छैन? जनता जान्न चाहन्छन्, बताउनुहोस्।
किन म भन्दैछु यो किन सान्दर्भिक र किन उपयुक्त समय होइन भने, यद्यपि म फेरि पनि भन्छु दोहोऱ्याएर तपाईँलाई, लोकतन्त्रमा सडकमा आउन पाइन्छ। यही सडकमा आउने अधिकारका लागि हामी लोकतन्त्रका लागि लडेका हौँ, लोकतन्त्र ल्याएका हौँ। तर यो समय सान्दर्भिक हो कि होइन भन्ने सन्दर्भमा चाहिँ मेरो जवाब के हो भने, यतिखेर हामी कोरोना महामारीका विरुद्धमा लडिरहेका छौँ। कोरोना महामारीका विरुद्धको लडाइँको सबभन्दा अचुक औषधि, अचुक चाहिँ यन्त्र भनेको चाहिँ सोसल डिस्टेन्स कायम गर्ने, घरमा बस्ने हो नि त। त्यस कारण लकडाउन गरेको हो नि त। लकडाउनको चाहिँ आदेशलाई अवज्ञा गर्दै झन् सोसल डिस्टेन्सको पनि अवज्ञा गर्दै चाहिँ भिडभाड गर्ने कुराले कोरोना महामारीको सङ्क्रमण थप फैलावट गर्ने र यो चाहिँ थप चाहिँ यसको खतरालाई चाहिँ थप बढाउने कुरा एउटा यो हो। दोस्रो कुरा तपाईँलाई म भनौँ, दोस्रो कुरा चाहिँ यतिखेर देश राष्ट्रियताको लडाइँ लडिरहेको छ, होइन? सदियौँदेखि भारतले हडपेका भूमिहरूलाई फिर्ता ल्याउने अभियानमा छ र देश एकजुट भएर लागिरहेको छ, होइन? सरकारले चाहिँ निर्णय गरेको छ, संसदबाट चाहिँ सर्वसम्मत ढङ्गले चाहिँ त्यो प्रक्रिया अगाडि बढिरहेको छ।
तर जनताको भनाइ छ कि त खाना देऊ, कि त सरकारबाट हट, कि त राम्रो काम गर, होइन भने सरकार छोड।
यस्तो बेलामा सुन्नुहोस् न, राम्रो काम भनेको के हो?
जनताले सडकमा नारा लगाइसके।
राम्रो काम भनेको के हो? केलाई राम्रो काम भने के चाहिँ नराम्रो काम भइरहेको छ सरकारले?
एनजी
हेर्नुहोस्, म भन्नु
भ्रष्टाचार भएर जताततै 10 अर्बको कुरा छ, जनताले सडकबाट धावा बोलिसक्यो सरकार विरुद्ध।
सबभन्दा बेतुकको र सबभन्दा मूर्खपूर्ण कुरा हो 10 अर्ब भन्ने कुरा। तपाईँको 80 दिनभन्दा बढीदेखि लकडाउन छ, झन्डै नै 4 महिनादेखि हामी कोरोना विरुद्धको लडाइँ लडिरहेका छौँ। यस्तो बेलामा अनि के एउटा घरको खर्च हो र यो राज्यको खर्च हो नि। त्यो 3वटा सरकार छन्, 3 तहका सरकार छन्, 753वटा स्थानीय तहका सरकार छन्, 7वटा प्रदेश सरकार छन्, केन्द्रीय सरकार छ। यो सरकारले चाहिँ यत्रो मान्छेहरू चाहिँ तपाईँको आएका छन्, यत्रो झन्डै नै 1.5 लाखभन्दा बढी मान्छेहरू क्वारेन्टाइनमा छन्, होइन? झन्डै नै 1 लाख 1.5 लाखको हाराहारीमा चाहिँ PCR र झन्डै नै 2 लाखको हाराहारीमा RDT test गरिएको छ, राहत बाँडिएको छ, सारा कुरा भएको छ। अनि यो त्यसै हुन्छ खर्च 10 अर्ब सकिँदैन। यो अनि चाहिँ तपाईँको सडकमा चाहिँ दान तिरेर एउटा प्रक्रिया होला नि त, प्रक्रिया होला नि सरकारको चाहिँ उ गर्ने, अडिट गर्ने र त्यो चाहिँ फरफारक गर्ने।
नयनसिंहजी, अहिलेको अवस्थामा सडकमा युवाहरू आउनु ठिक कि बेठिक? ठ्याक्कै भन्नुहोस् है, तपाईँ के भन्नुहुन्छ?
अब सडकमा आउने दुईटा पाटा छन्, जनताको अपेक्षा र पछिल्लो पटक सरकारको पर्फर्मेन्सलाई लिएर जनमानसमा निराशा छाएको छ नै, किनकि मानिसले खान नपाएर मरेका दृष्टान्तहरू पनि हामीले देखेका छौँ। PCRको चेकिङको दायरा नभएर आज मान्छेहरूको स्वाब सङ्कलन समेत रोकिएको अवस्था पनि हामीले छरपष्टै देखेका छौँ। यतिको लामो 5 महिनासम्म सरकारले जुन पर्फर्मेन्सका साथ गर्नुपर्थ्यो, काम गर्नुपर्थ्यो र जसरी नेपाली जनता, नेपालका राजनीतिक दलहरूले एक ढिक्का भएर नेपालको सरकारलाई अल्टिमेटली प्रधानमन्त्री नै हाम्रो अभिभावक हो, हामी साथमा छौँ भनेर जुन टाइपको साथ र समर्थन दिएको थियो, त्यसको फलस्वरूप जसरी सरकारले नजिता दिनुपर्थ्यो त्यो दिन सकेको छैन। जनताको फ्रस्ट्रेसनको आधार एउटा हो। अब एउटा समस्या चाहिँ के हो कि लकडाउनका बिचमा कतै न कतै स्वास्थ्य सम्बन्धीका आफ्ना सोसल डिस्टेन्सिङका जहाँ कुरा छन् त्यो कुरा चाहिँ हामीले पालन गर्नुपर्ने विषय सबैको सार्वजनिक विषय हो नै। तर यसको अर्थ यो होइन कि लामो समयसम्म करिब करिब 3 महिनासम्म मान्छेलाई लकडाउनभित्र बाँध्ने र आफ्नो गर्ने कर्म पनि नगर्ने कुरा त राम्रो भएन नि त।
त्यसो भए अहिले सडकमा युवाहरू आएर प्रधानमन्त्रीको विरुद्ध नारा लगाइरहेछन् नि त, त्यो ठिक छ कि गर, होइन भने सत्ता छोड?
सरकारले दिन म यहाँलाई कि त जाग कि त भाग भन्ने चाहिँ हिजो नारा लागेको देखियो।
धेरै प्रकृतिका नाराहरू त्यहाँ लागेका छन्, ती नाराहरूको पछि म गएन। तर जनताको हिजोको जो समूह जसरी आएको छ, म यहाँलाई होइन यस्तो छ, यस्तो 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 छ, यस्तो छ।
होइन, त्यसमा तपाईँको पार्टीको समर्थन छ नेपाली कांग्रेसको? तपाईँ त युवा नेता हो नि त कांग्रेसको, ठ्याक्कै भन्नुहोस् न त।
बीपी कोइरालाले के भन्नुभयो कि म प्रजातन्त्रका लागि भएका विश्वभरका जुनसुकै आन्दोलनमा पनि तिमी प्रजातन्त्रवादी हौ भने सहयोग गर्नुपर्छ भनेको छ।
मानसिंह महर्जन होइन, अहिले तपाईँ त्यो आन्दोलनको समर्थक कि विरोधी?
म यहाँलाई भन्दैछु, जनताका पक्षमा हुने सरकारले गरेका गलत क्रियाकलापका विरुद्धमा जनताका लागि हुने सबै किसिमका आन्दोलनमा हाम्रो नैतिक समर्थन हुन्छ नै।
ठ्याक्कै भन्नुहोस्, सिधा प्रश्न सिधा उत्तर।
यद्यपि हिजोको
त्यसो नेपाली कांग्रेसको समर्थन छ।
तर यद्यपि हिजोको जो मुभमेन्ट भएको छ त्यसमा हाम्रो आधिकारिक रूपले काहीँ कतै पनि कुनै संरचना पनि छैन र हाम्रो त्यो आफ्नो उसमा चाहिँ जानकारीमा पनि त्यो थिएन।
तपाईँले वक्तव्य जारी गर्नुभएको छ नि त, किन जारी गर्नुभयो?
मैले आजको वक्तव्य लामो समयको उकुस मुकुसका बावजुद मैले जारी गरेको हो। सरकारले हिजोदेखि जसरी जुन किसिमले लोकतान्त्रिक एउटा नर्म्समाथि प्रहार गर्ने र पछिल्लो पटक लकडाउनका कारण देखाएर जुन किसिमको मान्छेको स्वतन्त्रतामाथि समेत धावा बोल्ने, त्यति मात्रै हुन् कि मानिस मारिएका छन्। मैले उता चौरधारीको घटना पनि भनेको छु रुकुमको, त्यत्र मानिस मारिए, अल्टिमेटली त्यसको इन्भेस्टिगेसनमा कहीँ न कतै कतै न कतै लिकेज भएको छ। त्यसले मात्रै पुगेन, हिजो मात्रै गृह मन्त्रालयले एउटा स्टेटमेन्ट निकालेको छ, 6 महिनासम्म थुन्न सकिने। ठिक छ, सरकारसँग आफ्ना नर्म्सहरू कानुनअनुसार सरकारले काम त गर्छ, ठिक छ।
ऐन कानुन छ नि त, सङ्क्रमण ऐन छ नि त।
तर म सर म यहाँलाई भन्दैछु, सङ्क्रमण
लकडाउन उल्लङ्घन गर्दाखेरि 6 महिना जेल, 100 देखि 600 मन जरिवाना।
म यहाँलाई भन्दैछु नि त, कुरा बुझ्नु पऱ्यो नि त। कुरा
त्यसको विपक्षमा तपाईँ उभिनु भएको छ, तपाईँले वक्तव्य जारी गर्नुभएको छ आज।
लकडाउन उल्लङ्घनको लागि मात्रै लकडाउन उल्लङ्घनको लागि मात्रै नर्म्स छैन। नर्म्स त सरकारले बनाउने क्वारेन्टाइनको पनि नर्म्स छ, सरकारले दिने राहतको पनि नर्म्स छ, सरकारले PCR checking जम्मै जनतालाई कति प्रतिशत ल्याउने अलिकति बढाउने त्यो पनि छ। जनता भोक भोकै मरेका छन्, त्यो नर्म्स पनि त पालना गर्नु पऱ्यो नि। क्वारेन्टाइनको व्यवस्था हेर्नुहोस् न। त्यस कारण सरकारलाई झकझकाउनका लागि मैले स्टेटमेन्ट दिएको, त्यो स्टेटमेन्ट मात्रै हो कि जनताको अहिले सिम्बोलिक प्रति जनताको आशा चाहिँ सरकारले सफलतापूर्वक काम गर्न सकेन भन्ने निष्कर्ष चाहिँ छ।
अब तपाईँ अनेरासुको अध्यक्षको नाताले भन्नुहोस् है, उहाँले भन्नुभयो जनता सडकमा आछन् र जनता सडकमा आउँदाखेरि प्रजातान्त्रिक मूल्य र मान्यतामा आस्था राख्ने पार्टीले कहिले विरोध गर्दैन भन्नुभयो उहाँले। बीपी कोइरालाको नीति उहाँले आत्मसात गर्नुभयो। तपाईँ के भन्नुहोस्?
त्यो उहाँको मूल्य हो, त्यो उहाँको विचार हो होइन। तर मलाई के लाग्छ भने यतिखेरको हामी हेर्नुहोस् चाहिँ हामीले समय सन्दर्भ को हामीले सही विश्लेषण गरेनौँ, ठोस परिस्थितिको ठोस विश्लेषण गरेनौँ र प्रजातन्त्रको मात्रै रटान लगायौँ भने त्यसले हामीलाई अन्ततः दुर्घटनातिर लैजान्छ। के अहिले प्रजातन्त्रका लागि लड्ने बेला हो यो? के देशमा प्रजातन्त्र खोसिएको छ? के यो देशमा मुलुक सरकार चाहिँ निर्वाचित सरकार होइन, लामो सङ्घर्षपछि बनेको संविधानका माध्यमका चाहिँ आधारमा, संविधानका आधारमा बनेको निर्वाचित सरकार चाहिँ यो प्रजातान्त्रिक सरकार होइन। अनि यसले प्रजातान्त्रिक अधिकार कहाँ हरायो? कुन चाहिँ प्रजातन्त्रका लागि लड्नुभयो? यो बेकारको कुरा हो। तर सुन्नुहोस्
लोकतान्त्रिक मूल्य र मान्यतामा सरकारले प्रहार गर्यो,
न, कहाँ कहाँ गरेको छ, के कुरामा गर्यो बोलिरहनु भएको छ? इभन यही हो, लकडाउनको बेलामा तपाईँलाई म एउटा कुरा सुनौ, फिलिपिन्समा लकडाउन उल्लङ्घन गर्नेलाई गोली हान्नु भन्ने आदेश दियो त्यहाँको प्रजातान्त्रिक सरकार। यहाँ गोली हान्नु भन्ने आदेश दिएको छ कसैलाई?
थुन्नको लागि त सरकारले निर्देशन दिइसक्यो, थुन अब कारवाही गर भोलिबाट।
थुन्न हो, थुन्नसम्म भनेको छ पनि, त्यो पनि थुनेको छैन। कहाँ थुनेको छ त? मान्छे दिनौँ हजारौँ हजारौँ मान्छेहरू सडकमा आइरहेका छन् त होइन। यो प्रजातान्त्रिक सरकार होइन। त्यस कारण यी बेकारका कुरा यतातिर यतातिर बहस नलैजाउँ। बहस कता हो भने हेर्नुहोस्, यो कोरोना महामारी हो होइन, कोरोना महामारी हो, कोरोनाको सङ्क्रमणको महामारी हो, कोरोना सङ्क्रमणको उत्सव होइन, महाउत्सव होइन, बुझ्नुभयो नि? महाउत्सवमा चाहिँ मान्छेलाई रमाइलो हुन्छ है, त्यहाँ चाहिँ उकुस मुकुस भयो भने चाहिँ त्यहाँ चाहिँ उकुस मुकुस भयो भन्नु किन रमाइलो हो नि त, त्यो रमाइलो ठाउँ कुरा हो नि त, त्यो उत्सवमा त रमाइलो गर्नुपर्छ नि त। त महामारीमा अलिकति पीडा हुन्छ, दुःख हुन्छ होइन। यो रहरको विषय थिएन नि कोरोना, यो लकडाउन चाहिँ रहरको विषय थियो, थाहा थियो नि यसले चाहिँ देशको इकोनोमीलाई डामाडोल बनाउँछ भन्ने हामीलाई थाहा थिएन र हाम्रो समाज बनाउँछ भन्ने थाहा थियो नि त, थाहा थियो नि त हामीलाई पहिला नै।
तर बनाए, देश अस्तव्यस्त छ आज, सरकार चुकिया छ, असफल भएको छ।
कोरोना सुन्नुहोस्, देशको इकोनोमीलाई डामाडोल बनाउँछ भन्ने थाहा हुँदा हुँदै पनि जनताको जिउज्यानको रक्षा गर्नुपर्छ भनेर लकडाउन गरिएको हो नि।
महर्जी खोइ त रक्षा भएको जनताको जीवनको झन् समस्यामा छन्, जटिलता तिरेका छ मुलुक।
र कोरोनाको सङ्क्रमणबाट विजय प्राप्त गर्ने कुरा चाहिँ लकडाउन हो र सोसल डिस्टेन्स कायम गर्ने कुरा हो। त यो तपाईँ के अहिले हामीले चाहिँ कोरोनाको सङ्क्रमण त के भएको छ भने डे बाई डे बढिरहेको छ, किन बढिरहेको छ भन्ने कुरामा हामी सबै जानकार छौँ। त यस्तो बेलामा चाहिँ सरकारको रहरले त तपाईँको रहरले मेरो रहरले चाहिँ यस्तो भएको होला र?
तर सरकारले खुकुलो पार्यो लकडाउन, जनता सडकमा आइसके।
होइन नि। सरकार पनि हेर्नुहोस्, सरकार पनि यो आवधिक सरकार हो ऋषिजी होइन, 5 वर्ष यसले काम गर्छ, यसका पनि त हरेक दिन चाहिँ यसका लागि पनि मूल्यमान छन् नि। 80-80 दिन चाहिँ केही काम नगरेर राख्ने कुरा चाहिँ उसलाई चाहिँ चित्त बुझिरहेको छ होला र? 80 दिनमा आज कति धेरै विकासका आयोजनाहरू कम्प्लिट भइसक्थ्यो होला, आज कति धेरै अरू काम भइसक्थ्यो होला। त्यो सरकारलाई रहर लागेको छ र?
कुरा के हो भने यहाँ बुझ्नु कुरा सुन्नु, मैले तपाईँलाई
होइन, सरकार हरेक मोर्चामा असफल भयो, आर्थिक, सामाजिक, राजनीतिक।
होइन, यो त मान्छेले आरोपका लागि आरोप लगाउने र विरोधका लागि विरोध गर्ने मान्छेहरूले त भन्न पायो कि प्रजातन्त्रको सुन्दर पक्ष नै यही हो।
तपाईँले हेर्नु भएको छ,
डाटा दिउँ न, तर्क दिउँ न, के पक्षमा छैन। विगतका सरकार र अहिलेको सरकारको तुलना गरौँ होइन, हाम्रो सामाजिक संरचना हेरौँ, हाम्रो आर्थिक संरचना हेरौँ, हाम्रो राज्यको संरचना हेरौँ, यसका उपरी संरचनालाई चाहिँ एकचोटि चाहिँ तुलना गरेर हेरौँ, हिजोको परिस्थिति हेरौँ, आजको परिस्थिति हेरौँ, हिजोको सरकार हेरौँ, आजको सरकार हेरौँ। समय जस्तो छैन।
अनिल सुरको अध्यक्षले भन्नु सरकार सफल छ, केपी शर्माले राम्रो काम गर्नुभएको छ, यिनीहरूको तर्क आयो। तपाईँ के भन्नुहुन्छ?
मैले यहाँलाई अगाडि भने, मैले
ठ्याक्कै भन्नुहोस् न तपाईँको विश्लेषण निष्कर्ष के?
हाम्रो विश्लेषण मेरो मात्रै होइन, नेपाली जनताको 3 करोडको हाराहारीमा रहेका, नेपालमा भित्र रहेका र बाहिर रहेका नेपाली जनताको निष्कर्ष हो कि वर्तमान सरकारले जनताको पक्षमा काम गर्न सकेन।
यो सरकार
महामारीसँग जसरी सरकारले जुझ्नु पर्थ्यो त्यसरी जुझ्न सकेन। विदेशबाट समयमै मान्छे ल्याएको भए, सामान्य तपाईँलाई मैले उदाहरण दिन्छु, 3 महिना अगाडि विदेशबाट आउने मानिसलाई आउनु दिएको भए उनीहरूसँग खल्तीमा पैसा पनि हुन्थ्यो, निरोगी भएर पनि आउँथे। अहिले तपाईँको हजारौँका हजार भारतबाट आउने जनसीमामा जम्मै खाँदिएर आए, 20,000 मात्रै त पैसा कञ्चनपुरसम्म आउनलाई मात्रै लाग्यो, त्यस्ता त देशभरिको सीमा जोडिएको ठाउँमा समस्या छ। तिनीहरू अहिले रोगी भएर पनि आए, पैसा पनि सकिएर आए। अब अहिले त्यसको क्वारेन्टाइनको जस्तै 1,60,000 भन्दा बढी मानिसहरू, नेपाली जनताहरू क्वारेन्टाइनमा छन् भन्ने खबर तपाईँसँग पनि छ, हामीसँग पनि छ। उनीहरूको अवस्था हेर्नुहुन्छ भने कुनै पनि एउटा टोयलेटको भरमा 250 जना मानिसले बाँच्नुपर्ने र विश्व स्वास्थ्य सङ्गठन, म यहाँलाई भन्दैछु, म त्यही भन्दैछु नि त, त्यही भन्दैछु त।
होइन, तपाईँलाई थाहा छ भेडा बाख्रा राखेको चाहिँ राखेका छ, मैले बारम्बार भनेको छु जनता समस्यामा छन्, तर कांग्रेस कहाँ छ आज?
अनि
तपाईँहरूले पनि ठुलो कुरा गर्नु मिल्छ,
चेकिङ म हामीले कुरा उठाएका छौँ, हामीले होइन नेताहरूले
तपाईँले जनतालाई साथ दिनु भएको छ। नेपाली कांग्रेस सुतेर बसेको होइन, 3 महिनासम्म एउटा वक्तव्य जारी गरेर हुन्छ, त्यो दायित्व र जिम्मेवारी तपाईँको होइन।
लकडाउनको होइन, लकडाउनको अवस्थामा होइन, लकडाउनको अवस्थामा होइन, लकडाउनको अवस्थामा जनतालाई लकडाउनको नियम उल्लङ्घन गर र यसको सोसल डिस्टेन्सिङलाई पनि समाप्त गर भन्ने कुनै नीति थिएन।
नन्दसिंहजी,
दोस्रो कुरा, सरकारले वान वे एकद्वार प्रणालीबाट रेस्क्यु गर्ने अवधारणा बनायो। अहिले पनि सरकारले न अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई सँगसँगै जान दिएको छ, न कुनै पार्टी छ, कसैले अनुमति लिएर बाहेक एक्लै सरकारले आफू गरिसकेको छ, म आफै गर्छु भन्ने कुरा थियो। तर आजका दिनसम्म पनि सरकारले गर्न चाहिँ सकेन। अहिले पनि ती भेन्टिलेटरहरू पनि स्थापना भएनन्, आइसियु पनि स्थापना हुन सकेका छैन।
त्यस भए देशमा त महामारी त यो सरकारले ल्याएको होइन नि।
सरकारले होइन, त्यो सत्य कुरा हो। सरकारले महामारी नल्याएकै कारण सरकारले गरेका निर्णयहरू, जो स्वास्थ्य सङ्गठनले बनाएका नीतिहरू थिए र सरकारले भनेका जो स्वास्थ्य मापदण्डका नियमहरू थिए, त्यसलाई नेपाली जनताले पुरा पुरा 5 महिनासम्म सहयोग गरेको हो। तर सरकार जनताबाट सहयोग लिने, राजनीतिक पार्टीबाट सहयोग लिने, तर आफू काम नगर्ने। अहिले पनि तपाईँले पिसिआरका लागि अस्पतालहरू निजी ठाउँमा पनि पिसिआर चेकिङका लागि मान्छे रेडी छन्, स्वास्थ्य संस्थाहरू रेडी छन्, तर सरकार चाहिँ त्यसलाई अनुमति दिइरहेको छैन। सरकारले त गर्नु के पर्ने हो कि निजीमा पनि चेकिङ गर्न दिने। कोरोनाका बारेमा मेरो त एउटा माग के हो कि कोरोना सम्बन्धीका बारेमा विदेशबाट आउनलाई होस्, यहाँबाट घर जानलाई होस्, चेकिङका लागि होस् अथवा बिमाका लागि होस्, सरकारले पूर्णतया निःशुल्क गर्नुपर्छ। स्वास्थ्य क्षेत्र भनेको अत्यन्तै संवेदनशील र त्यही पनि महामारीमा मान्छेको ज्यान जाँदैछ, पैसा छैन भने चेकिङ नपाउने भन्ने कुरा त भएन नि त। त्यस कारणले यो विषयमा सरकारले अत्यन्तै संवेदनशील हुनुपर्ने कुरामा सरकार हुन सकिरहेको छैन। सरकारले त के गर्नु पर्थ्यो कि पिसिआर प्राइभेटमा पनि चेकिङ गर्न दिने, उनीहरूको एक्चुअल बिल कति लाग्ने हो त्यो बिल अनुसार सरकारले पैसा दिने हो, अहिले त पेमेन्ट गर्ने हो।
सुन्नुहोस् है, नन्सी मगरको कुरासँग तपाईँको विमति छैन,
यसमा मैले सुने, सही है छ नि, सुन्नु न, यस्तो हो के तर्क चाहिँ गर्न पाइन्छ होइन, त्यस कारणले पनि तपाईँले यहाँ बोलाउनु भएको छ।
अन्यहरूको विमति छ,
तर्क चाहिँ आफ्नो दृष्टिकोणबाट गर्न पाइन्छ, तर तथ्यका आधारमा गर्ने तर्क चाहिँ अलिक बलशाली हुन्छ। हामी जस्तो उहाँले भन्नुभयो, म उहाँका एक दुईवटा कुरामा अलिकति डिबेट गरौँ, एकचोटि बहस गरौँ, त्यसपछि तपाईँका प्रश्नमा पनि आउँला। अलिकति हामी यसलाई सान्दर्भिक बहस नै भनौँ न। जस्तो उहाँले के भन्नुभयो भने, म तपाईँलाई भनौँ, कोरोना महामारी एक त्यो बाजा बजाएर आएको होइन नि, कुनै पूर्व तयारीमा गरेर पनि आएको होइन, एकाएक आइलागेको तयारी महामारी हो होइन। यो न मानसिक रूपमा, भौतिक रूपमा कुनै पनि किसिमको तयारी न तयार थियौँ हामी, न भौतिक रूपमा तयार थियौँ, एक्कासी आइलाग्यो। नेपालमा मात्र सुन्नुहोस् न, नेपालमा मात्र होइन, विश्वभरि नै आइलाग्यो।
तर तयारी त गर्नु पर्दैन नेपाल सरकारले। चीनमा भइसकेपछि, चीनमा महामारी फैलिएपछि नेपालले तयारी गर्नु पर्दैन।
सुन्नुहोस् न, विश्वभरि नै आइलाग्यो, सुन्नुहोस् न, विश्वभरि नै आइलाग्यो। र नेपालको विश्व मानव जातिमाथि आइलागेको सङ्कट हो कोरोनाको सङ्क्रमणको महामारी भनेको। मानव जातिमाथि आइलागेको सङ्कटका विरुद्धमा नेपालले कसरी लडिरहेको छ भन्ने कुराका सन्दर्भमा एकचोटि तर्क गरौँ न डाटामा बसेर। ल म तपाईँलाई एक दुईवटा डाटा बताउँछु। पहिलो कुरा, अहिले तपाईँलाई थाहा छ 75 लाखभन्दा बढी मान्छेहरू विश्वमा सङ्क्रमित छन् होइन, जसमध्ये नेपालमा जम्मा अहिले 4300 कति पुगेको छ होइन। अमेरिका जो चाहिँ विश्वको सबैभन्दा महाशक्तिवान राष्ट्र हो, महाशक्ति राष्ट्र, सुपर पावर, सबै हिसाबले सम्पन्न, शक्तिशाली, हतियारले सम्पन्न, पैसाले सम्पन्न, विकासले प्रविधिले सम्पन्न, होइन? देशमा आज 20 लाखभन्दा बढी मान्छेहरू सङ्क्रमित भएका छन् र झन्डै 1,15,000 भन्दा बढी मान्छेहरूले ज्यान गुमाइसके अमेरिका।
होइन, अमेरिकामा ज्यान गुमाए, सङ्क्रमण बढी भयो भने नेपालमा पनि हामीले त्यस्तै सुर्को गर्ने त?
त्यसको तुलनामा सुन्नुहोस् न, होइन कि मैले त्यस्तो भन्न खोजेँ होइन, हामी असफल भयो भन्ने कुराका सन्दर्भमा।
युरोपमा त्यही भएको छ, भारतमा त्यही भएको छ भने हामी के चुप लागेर बस्ने?
हो, भारतको हेरौँ अथवा युरोपियन देशहरूको हेरौँ होइन, त नेपालमा पनि चाहिँ तपाईँ सुन्नुहोस्, नेपालमा जसरी सङ्क्रमण फैलिएको छ पछिल्लो समय, सङ्क्रमण जसरी फैलिएको छ, जसरी म कमी कमजोरी स्वीकारौँला नि, तर भएकै नभएको कमी कमजोरी कसरी स्वीकार्ने होला?
महर्षि, नेपालको सरकार असफल भयो हरेक मोर्चामा, तपाईँले भन्नुपर्छ क्या, कमी कमजोरी तपाईँले स्वीकार्नुपर्छ। आज यो सरकारको केही पनि कमी कमजोरी छैन,
कमी कमजोरी होला नि त, के कमी कमजोरी फ्याक्टमा जाउँ न, डाटामा कुराकानी गरौँ न।
नियन्त्रण गर्न सकेन।
त्यसै सरकार असफल भयो, ल ठिक, त्यसो यो सरकार असफल,
क्वारेन्टाइनमा आज हेर्नुहोस् त भद्रगोल अवस्था छ, जनताहरू रोइरहेछन्, कराइरहेछन्, खाना पाएको छैन, सुविधा छैन क्वारेन्टाइनमा, बाख्रा खोर जस्तो छ क्वारेन्टाइन,
त्यो मैले मान्छु क्या ऋषिजी, तर सुन्नुहोस् न, यसका ल ठिक, यो पर्याप्त मात्रामा तयारी गर्नु पर्थ्यो।
गाईगोठमा राखिएको छ जनतालाई भेडा बाख्रा जस्तो गरिराख्ने, त्यो काम हो सरकारको।
सरकार तपाईँलाई थाहा छ, 3 तहका सरकार छन्, स्थानीय तहका सरकार छन्, प्रदेश तहका सरकार छन्।
तिनै त सरकार तपाईँको बाबु नेता छ, तपाईँहरूको कब्जामा छ।
ती तपाईँलाई म भनिदिउँ, ती क्वारेन्टाइनमा रुने ती गोडा त्यो भेड ती गोठ जस्ता बनाएको क्वारेन्टाइनमा अधिकांश कांग्रेसका मेयर कि ती समाजवादीका मेयर, कङ्ग्रेसले जितेका मेयरहरू छन्। देखाउँ त ल, डाटामा जाउँ त। यस्ता कुराहरू छ। 3 तहका सरकार छन्, सबैका आफ्नो दायित्व र जिम्मेवारी छन् नि।
मान्छे मर्जी।
स्थानीय तहको आफ्नो जिम्मेवारी छन्, प्रदेश सरकारको आफ्नो जिम्मेवारी छन्, सङ्घीय सरकारको आफ्नो जिम्मेवारी छन् नि, होइन?
कांग्रेस आज स्थानीय तह पनि असफल,
त्यस कारणले अब PCR टेस्टको कुरा गर्नुभयो नि भने PCR टेस्टको कुरा के गर्नुहुन्छ? यहाँ एकजना सङ्क्रमित हुँदाखेरि एकजनाको स्वाब टेस्ट गर्नका निम्ति हङकङ पठाएको होइन हामीले स्वाब नमुना। अहिले दिनमा हामी चाहिँ 5000 को गरिरहेका छौँ र अब छिट्टै हामी 10,000 को गर्दैछौँ, दिनमा PCR test गर्दैछौँ। यो चाहिँ अझै बढाउनु पर्छ होला।
20,000 को गर्नुपर्छ, 10,000 गरे पुग्छ।
हिजो मात्रै मन्त्री परिषद तपाईँले देख्नुभएको छ, यो त क्रमिक रूपमा हुने हो नि।
जनताको समस्यालाई ध्यान नदिने सरकारले।
हाम्रो जस्तो चाहिँ नि सीमित स्रोत साधन भएको, सीमित निश्चित अर्थतन्त्र भएको, निश्चित चाहिँ नि सीमित चाहिँ नि हाम्रो संरचना भएको देशले एकैचोटि चाहिँ गर्न सक्छ। अमेरिकाले कन्ट्रोल गर्न नसकेका चिज, भारतले कन्ट्रोल गर्न नसकेका चिज, हामीले we are doing better.
मैले एउटा कुरा मात्रै, एक कुरामा उहाँसँग मेरो एउटा कुरामा पूरा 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 सहमति छ।
मेरो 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 माने भन्नुहुन्छ भने
विश्वका महाशक्तिहरूले पनि नियन्त्रण नगर्न सकेको कोरोना रोग नेपाल जस्तो कम स्रोत साधन भएको देशले नियन्त्रण गर्नलाई गाह्रो पर्थ्यो, त्यो सत्य कुरा हो। त्यसमा ध्रुव तपाईँलाई पनि त्यो सत्य कुरा हो, मेरा लागि पनि सत्य कुरा हो, उहाँको लागि। तर कुरो चाहिँ के हो कि तयारी के त यो आधा वर्षको करिब करिब रेन्जमा, अब एक महिनापछि त आधा वर्ष हुन्छ, आधा वर्षसम्ममा तपाईँले वुहानमा पुसको 25 गते कोरोना रोग देखियो, सरकार त सुतिरहेको थियो, काङ्ग्रेसले संसदमा सङ्कल्प प्रस्ताव दर्ता गर्यो, त्यसपछि प्रक्रियाहरू अगाडि बढे। आजका दिनसम्म हामी दुईटै सुदूरपश्चिम क्षेत्रबाट प्रतिनिधित्व गर्छौँ, त्यहीँका मान्छे हौँ। एउटा बिग्रिएको भेन्टिलेटर थियो समग्र प्रदेशमा, आज पनि जिउको त्यही छ। कहाँ हामी कहाँ बानेश्वर कहाँ पुग्यौँ त हामी? टेस्टिङको कुरा आज पनि उताबाट कहिले सरकारले ल्याउँछ भने आज पनि आर्मीले ल्याउँछ, ल्याएको होला अलिअलि, तर आज पनि करप्सनका कुराहरू छरपष्टै छन्, जहाँ तहाँ पनि सुनिएका छन्। यो 10 अर्बको कुरा उहाँले अगाडि भन्नुभयो नि, 10 अर्बको कुरा चाहिँ के हो कि सरकारले नखाएको होला, ल मानौ खाएन भने सरकारले खाएन भने कुन चाहिँ
त्यसो भए सरकार चोखो छ भने तपाईँको भनाइ होइन, तपाईँले भन्नु त सरकारले खाएको छैन 10 अर्ब ठ्याक्कै भन्नुहोस्।
म यहाँलाई होइन, म यहाँलाई भन्दैछु, तर म तपाईँलाई ल खाए, म यहाँलाई भन्छु खाएन रे, म पनि खाएन रे, तर चाहियो नि त म यहाँको लागि कुरा सुन्नु ऋषिजी, ऋषि त्यो
त्यसो सरकारले नखाएकोमा किन विरोध गरे तपाईँले? तपाईँको पार्टीले किन विरोध गरे? किन ज्ञापन पत्र बुझाएको बालुवाटारमा गएर प्रधानमन्त्रीले किन भने रामचन्द्र ओलीले?
चिज चाहियो नि, मैले त्यो नै हामीलाई डाटा चाहियो, सार्वजनिक अडिट चाहियो नि त। हरेक बेलुका जसरी कोरोना रोगका बारेमा डाक्टरले प्रवक्ताले यति कोरोना रोगका रोगी भेटिए भन्छ, त्यसै गरी ल 15 दिनमै भए पनि त सरकारी बजेटको त्यो खातापाता चाहियो नि त जनतालाई, जनतालाई देखाउनु पर्दैन। जनताले तिरेको पैसा जनतालाई उत्साही बनाए मात्र यो रोगसँग लड्न सकिन्छ भनेर स्वयं प्रधानमन्त्री भन्नुहुन्छ। उत्साही के उनको आफूले तिरेको पैसा जो स्वास्थ्य क्षेत्रको पैसा हो त्यसमा करप्सन भन्ने यदि भयो भने सुन्यो भने जनतालाई दिक्क हुँदैन।
होइन, पछि प्रधानमन्त्रीले हिसाब किताब देखाउँछु भन्नुभयो।
कहाँ खै आउनु पर्यो नि त हिसाब त, हिसाब आउनु पर्यो, हिसाब आउनु पर्यो त भनेको छौँ त हामीले सबैले। हिसाब सरकारले खर्च गरेको जनताको पैसा, कोरोना जस्तो संवेदनशील कुरामा खर्च भएको पैसाको सरकारले स्पष्टसँग हिसाब देखाउनु पर्छ, त्यो कुरा मात्रै हो। अब अर्को कुरा चाहिँ उहाँले भने जस्तै चाहिँ यो चाहिँ स्थानीय निकायमा काङ्ग्रेसका अरू अरूका मात्रै त्यस्तो भएको छ भन्ने कुरा चाहिँ कपटी
होइन, काङ्ग्रेसको स्थानीय तहमा नेतृत्व छ,
त्यो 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 सुन्नु, त्यो बेकार कुरा हो, सुन्नु, त्यो बेकार कुरा हो।
गाउँपालिकाको नगरपालिकाको नेतृत्वमा काङ्ग्रेस पनि छ।
मान्छेका प्रकृति अनुसार, मान्छेका प्रवृत्ति अनुसार त्यहाँ त्यस्तै काम भएको छ। तर प्रदेश र केन्द्रको सरकारको लिडरसिप समातेको र 2/3 त स्थानीय निकायमा पनि स्वयं नेकपाकै प्रतिनिधित्व छ र ती सरकारहरूले मात्रै राम्रो गरे भए पनि हुन्थ्यो। सरकार हरेक मोर्चामा चाहिँ असफल चाहिँ भयो।
उहाँको कुरासँग तपाईँको विमति छैन अब, किनभने उहाँको तर्क ठिक छ।
उहाँको एउटा कुरासँग म पनि सहमत छु। त्यो के हो भने चाहिँ खर्च भएको कुरा चाहिँ त्यो पारदर्शी रूपमा बाहिर देखाइदिए राम्रो हुन्छ सरकारले, है, त्यो आउनुपर्छ, त्यो त देखाउनुपर्छ, त्यो देखाउनुपर्छ, यसमा कुनै दुईमत छैन।
आउनुपर्छ क्या, जनतालाई देखाउनुपर्छ, जनताको माग छ।
तर सुन्नुहोस् न ऋषिजी, यसमा म सहमत छु होइन, तर प्रक्रियाका सन्दर्भमा चाहिँ हामीले सोच्नुपर्छ।
खोइ 10 अर्ब
प्रक्रिया भनेको सडकमा देखाउने होइन नि त। तपाईँले बाटोमा आउनु, तपाईँलाई यही 10 अर्ब यहाँ खर्च भयो भने देखाउन सक्छ सरकारले?
मन्त्री परिषदको वेबसाइटमा राख्न सकिँदैन, कहाँ कहाँ खर्च भयो भनेर भन्न सकिँदैन?
त्यसको अडिटिङ होला, लेखा परीक्षण गर्ने होला होइन, त्यसको निश्चित प्रक्रिया होला
सरकारले चाह्यो भने
गोर्खाको मेलले देखायो हिजो।
नि त, निश्चित प्रक्रिया होला नि त।
एक रातमा देखाउन सकिन्छ नि सरकारले चाह्यो भने।
त्यही त, त्यसको निश्चित प्रक्रिया होला। फेरि सुन्नुहोस् न, र फेरि सुन्नुहोस् न, मेरो कुरालाई तपाईँले प्रश्न एकदम देश, तपाईँलाई एउटा कुरामा प्रश्न पार्न फेरि, यो सरकार इतिहासमा सबैभन्दा बढी देश र जनताप्रति उत्तरदायी र जिम्मेवार सरकार हो।
पारदर्शिता चाहियो क्या, इमान्दारिता चाहियो, निष्ठा चाहियो, समर्पण चाहियो देश र जनताप्रति छ नि। यो सरकार छ नि आज चुकिरहेछ छैन, कहाँ छ यो देशको लागि जनताको लागि यो सरकारले गरेको एउटा राम्रो काम मलाई बताउनुहोस्, बताउनुहोस् एउटा राम्रो काम सरकारको बताउनुहोस्।
र त्यस भएर उहाँले जनताले भन्यो भन्नुहुन्छ नि, जनताले निर्वाचित गराएको सरकार हो क्या? जनताले निर्वाचित गराएको, झन्डै दुई तिहाईको बहुमत दिएर निर्वाचित गराएको सरकार हो नि, जनताको सरकार हो क्या भने?
जनताले निर्वाचित गरायो तर जनतालाई धोका दियो, जनताको चाहना अनुसार काम गरेन।
कसैले अमेरिकाले बनाइदिएको, भारतले बनाइदिएको, कसैले चाहिँ बनाइदिएको सरकार हो र? जनताले बनाएको सरकार हो, जनताका लागि देशका लागि बनाएको सरकार हो। यतातिर नजाउँ, यसमा दुई मत छैन, जनताको सरकार हो
होइन, तपाईँले भन्नुभयो देश र जनताको लागि यो सरकारले काम गरेको छ भनेर भनिरहँदाखेरि हरेक क्षेत्रमा भ्रष्टाचार भइरहेछ नि त,
होइन। भन्दैछु, भ्रष्टाचारका विरुद्धमा शून्य सहनशीलता हुनुपर्छ।
जताततै भ्रष्टाचार भएको छ, सरकार भ्रष्टाचारमा लिप्त छ।
त्यतातिर नजाउँ। फेरि भ्रष्टाचार मैले अस्ति पनि तपाईँको कार्यक्रममा भनेको थिएँ, भ्रष्टाचार जताततै अहिले मात्रै भएको त होइन, लामो समयदेखि हुँदै आएको थियो।
होइन, अहिले बढी भयो,
पहिला चाहिँ योभन्दा 10 गुणा बढी हुन्थ्यो।
अहिले 10 अर्ब त झ्वाम पारे क्या नेताले खाए,
अहिले भ्रष्टाचारको घटनाहरू अहिले एक्सपोज भएका हुन्। र 10 अर्ब झन् तपाईँलाई म भन्नु, स्थानीय तह 753वटा, 7वटा प्रदेश सरकार र सङ्घीय सरकारले गरेको खर्च हो यो कोरोना नियन्त्रणका निमित्त।
सबैले खाए, तर सबैले खाछ नि त्यहाँ त,
त त्यसको सबै एउटा सबै 753वटै चाहिँ 7वटै प्रदेशको खर्च सङ्कलन गर्दा टाइम लाग्छ नि, एकै दिनमा सकिन्छ र भने क्या।
सामूहिक रूपमा सबैले खाए, गाउँदेखि केन्द्रसम्म। आउनुपर्छ, होइन आउनुपर्छ।
यस्ता कुरा चाहिँ नगर्नु। तपाईँ जस्तो जिम्मेवार मान्छेले सबै होइन आउनुपर्छ भन्ने कुरामा दुई मत भएन, पारदर्शिता चाहिन्छ।
सुन्नुहोस् है, पारदर्शिता हो, मेरो माग हो 10 अर्बको हिसाब किताब हुनुपर्छ, यो जनताको माग हो।
मेरो पनि माग हो, 10 अर्बको पनि पारदर्शी ढङ्गले, दुई मतै छैन, दुई मतै छैन, पारदर्शी ढङ्गले 10 अर्ब कोरोना नियन्त्रण, कोरोनाको सङ्क्रमणको नियन्त्रणका लागि कहाँ कहाँ खर्च भयो भन्ने कुराको चाहिँ श्वेतपत्र जारी गरिनुपर्छ, ठिक छ, यही हो कुरा, यसमा दुई मत छैन।
यहाँ कसैले भ्रष्टाचार गर्न पाउँदैन, यो जनताको करबाट उठेको पैसा हो, भ्रष्टाचारीहरूलाई कारवाही हुन्छ, यो जनता जान्न चाहन्छन्। नयनसिंहजी,
तर म भन्दैछु फेरि पनि यसका पनि प्रक्रिया होलान्, विधि होलान् होइन, यस्तो कम्ती होला नि त, बाटोमा त दिन सकिँदैन नि त। त्यसका नाममा म तपाईँलाई आउँदैछु, हो त्यही भन्नु, त्यसका नाममा अहिले कोरोना सङ्क्रमण फैलाउने गरी, म यहाँ हेर्नुहोस् कति ग्रान्ड डिजाइनका साथ हुँदैछ, कोरोना सङ्क्रमण फैलाउने भिडभाड गरेर अनि सरकारलाई असफल देखाउने, यस्ता खालका चाहिँ यसरी असफल देखाउने खेलहरू प्रपञ्चहरू रचिँदैछन्, यहाँ षड्यन्त्र हुँदैछन्।
जनताले भनिसक्यो सडकमा आएर छिटो चाहियो भनेर, कहाँबाट भएको छ यो खेल बताउनुहोस्।
स्पष्ट छ त, अहिलेको सरकार राष्ट्रियताका पक्षमा दृढतापूर्वक उभिएको छ। विगतमा लामो समयदेखि सरकारले राष्ट्रियताको पक्षमा चाहिँ उभिने त्यो आँट हिम्मत देखाएन, यो सरकारले उभिएको छ होइन। र तपाईँको चाहिँ अहिले पनि तपाईँको चाहिँ भारतले चाहिँ धेरै चलखेल गरे होइन, गरेको छ नि त। अहिले त्यो नभएपछि अब भोलिका दिनमा अब हेर्नुहोस्, एउटा संयोग, यसलाई संयोग मान्छु म, संयोग हो या योजना हो, यो चाहिँ भोलि विश्लेषण गरौँला, म त योजना भन्छु। भोलि सरकारले संसदबाट चाहिँ नि संविधान संशोधन विधेयक पारित गर्दैछ होइन, लिपुलेख र कालापानीको त्यो निशान छाप र नक्सा सहितको।
अनि भोलि नै सडकमा 1 लाख जनता आउँदैछन्
भोलि नै सडकमा त्यही बेलामा चाहिँ यो त राष्ट्रिय चाहिँ उत्सव मनाउनु पर्ने बेला, राष्ट्रिय विजय उत्सव मनाउनु पर्ने बेलामा सडकमा चाहिँ सरकारको विरोध हुँदैछ, के हो यो?
सरकारको विरुद्ध।
अनि भारतीय मिडियाले लेख्छन् ओलीको चाहिँ विरुद्धमा सडकमा मानव साङ्लो उत्रियो भनेर भारतीय मिडियाहरूले पुग्छन्। के हो यसको कनेक्सन, के हो यसको नेक्सस कहाँ छ, यो कहाँबाट परिचालित भइरहेको छ? र यतिखेर मैले अघि पनि यतिखेरको हाम्रो कार्यभार के हो? राष्ट्रियताको पक्षमा लड्ने, राष्ट्रियताका चाहिँ लिपुलेख र कालापानीलाई चाहिँ नेपालमा ल्याउने र यसका पक्षमा एउटा अन्तर्राष्ट्रिय माहौल बनाउने र कोरोना महामारीका विरुद्ध लड्नुपर्ने बेलामा अहिले चाहिँ सडकमा भिडभाड गरेर एक्लै जनता उतार्नु भनेर कोरोनाको सङ्क्रमण फैलाएर होइन, अनि के गर्न खोज्यो, के गर्न खोजिँदैछ, यो के हुन खोज्दैछ?
तपाईँले के गर्न खोज्या नयनसिंह
होइन, हामीले
र अझ म सुन्छु यसमा केही नेपाली काङ्ग्रेससँग सम्बद्ध साथीहरू पनि चाहिँ सामेल छन् भन्ने कुरा
महर्जी? ग्राइन्ड डिजाइन भन्नुभयो,
म यहाँलाई भन्दैछु, म
सुनिरहेको छु। मलाई विश्वास छ नैनसिंहजी यहाँ हुनुहुन्छ, उहाँ जिम्मेवार मान्छे हो, उहाँहरू त्यस्तो काममा लाग्नुहुन्न, नेपाली काङ्ग्रेसले
यहाँलाई
तर कङ्ग्रेसका मान्छेहरू संलग्न छन्,
संस्थागत रूपमा लाग्दैन, तर केही गगन थापा लगायतका केही मान्छेहरू चाहिँ यसमा संलग्न छन् भन्ने कुरा छ। त्यो त प्रश्न देखियो नि, गगन थापाले चाहिँ संसदमा बोलेका कुराको चाहिँ जवाब देऊ भनेर चाहिँ प्लेकार्डमा लेख्ने कुरा त गगन थापाद्वारा परिचालित छन् भन्ने कुरा बुझिएन।
यस्ता अब यो निराधार कुराका प्रति म लागेन होइन। नेपाली म तपाईँलाई भन्दैछु, म अघि होइन, मैले अघि नै तपाईँलाई होइन, तपाईँले अगाडि नै मैले के भने कि प्रारम्भमै नेपाली काङ्ग्रेसको न कुनै सहमति छ, न कुनै निर्देशन छ र न हाम्रो कुनै जानकारीमा छ।
किन लाग्नु भएन? तपाईँ उहाँले प्रमाण दिनुभयो नयनसिंह महर्जी गगन थापाको निर्देशन भएको भनेर उहाँले भन्नुभएको छ। होइन, तपाईँ आज एन महरको कुरा नमान्ने?
यो बेकार कुरा हो। अर्को कुरा म भन्दैछु, तर यहाँ एउटा कुरो चाहिँ समस्या के हो कि हामी कता पानी पर्यो कता छाता ओढ्ने भन्छौँ नि, हामी धेरै टाढाको कल्पना गर्छौँ। आफ्ना प्रवृत्तिहरू पनि कहिलेकाहीँ हामीले सुधारेर जानुपर्छ भन्ने कुरा हो। जहाँसम्म चाहिँ यो जस्तै सोसल डिस्टेन्सिङका खिलाफमा भइरहेका कुराहरूका प्रति हाम्रो पनि सहमति छैन।
त्यसो भए हिजो अस्ति आएको सडकमा जसरी आयो नि जनताहरू, त्यसमा तपाईँहरूको विमति छ।
होइन, हाम्रो जानकारी म यहाँलाई भन्दैछु, हाम्रो जानकारीमा त्यो थिएन।
ठ्याक्कै भन्नु न तपाईँ, डबल स्ट्यान्डको कुरा नगर्नुहोस् न तपाईँ।
म यहाँलाई डबल कसरी हुन्छ हाम्रो जानकारी
होइन, तपाईँ दोक्ला कुरा नगर्नुहोस् है, सही कुरा गर्नुहोस्।
तपाईँलाई म भन्दैछु,
तपाईँले भन्नुभयो अहिलेको बेलामा सडकमा जनता आउनु अनुचित छ, हो?
म यहाँलाई भन्दैछु, सोसल डिस्टेन्सिङलाई विश्व स्वास्थ्य सङ्गठनले बनाएको नम्सलाई हामीलाई विरोध गर्न सक्ने तमाम योजनाहरू छन्, गर्न सकिन्छ।
तपाईँका पार्टीका नेताहरूले मसँग भन्नुभएको छ आज बिहान नेपाली बसमा शेखर कोइरालाले भन्नुभएको छ सडकमा आएका सबै जनतालाई म स्याल्युट गर्छु भन्नुभएको छ।
तेस्रो म यसलाई मैले सुनेको छु, मैले सुने, तपाईँ सुनेको बिहान तपाईँ, मैले म यसलाई म तपाईँलाई भन्दैछु नि त, म तपाईँलाई नहीं सबैले अहिले कुरा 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 यहाँ होइन, कुरा कुरा म तपाईँलाई भन्दैछु होइन, म यसलाई स्वास्थ्य म
तपाईँले सुन्नुभयो? उहाँले भन्नुभयो पुलिसहरूले पनि जनतालाई साथ दिनुपर्छ भनेर भन्नुभएको छ, नसमात्नुहोस्, गिरफ्तार नगर्नुहोस् भनेर। अनि तपाईँ आएर दोक्ला कुरा गर्नुहुन्छ कि त तपाईँले उहाँको कुरालाई समर्थन गर्नुहोस् कि त जनतालाई समर्थन गर्नुहोस्। तपाईँ होइन, तपाईँ कता हुनुहुन्छ क्या? नैन्सी महर्षि
तपाईँले यो कुरा चाहिँ सच्याउनुहोस् न, उहाँको कुरालाई र जनतालाई भने परस्पर विरोधी कुरा होइन नि।
पक्नु पक्नु
म पनि जनताकै पक्षमा छु, मैले जनताको पक्षको कुरा गरिरहेको छु, मेरो कुरा जनताको कुरा हो।
म तपाईँलाई सुन्नु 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 ऋषिजी, मैले ऋषिजीलाई के भने भन्नुहुन्छ भनेपछि हाम्रो जानकारी र नेपाली कांग्रेसको नीति निर्देशनमा भएको कुरा होइन, तर जनतालाई मैले
तपाईँ
होइन, कांग्रेसको नेताहरूले खुलेआम समर्थन गरिरहेछन्।
अगाडि नै हो नेता सुन्नुहोस्, संस्थागत निर्णय कांग्रेसको आइसकेका छैन, त्यसको बारेमा आउनुपर्ने पनि जरुरत छैन। तर कांग्रेस आफै पनि मुभमेन्टमा जाने भनेर निर्णय गरेको तपाईँले देख्नु भएको छ। स्वयं पार्टीका वरिष्ठ नेताले केपी ओलीजीलाई, प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको देख्नु भएको छ। 2 गते हाम्रो देशव्यापी रूपमा हामीले ज्ञापन पत्र बुझाउने कुरा छँदैछ। हामी चाहिँ यति मात्रै हो कि भरसकसम्म सरकारले मान्दै मानेन भने त उकुसमुखै वर्ष भयो भने अलग कुरा होला, नभएपछि हामी सोसल डिस्टेन्सिङलाई, स्वास्थ्य निर्देशनलाई पालना गर्दै सरकारको खिलाफमा हामी छौँ। र सरकारले,
त्यसमा सरकारको खिलाफमा सडकमा आएको जनताको साथमा तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न? मेरो प्रश्न त्यहाँनिर हो।
मैले यहाँलाई भने सरकारका गलत क्रियाकलापका विरुद्ध नियमको परिधिभित्र, स्वास्थ्य नियमको परिधिभित्र हुने हरेक कुरालाई हाम्रो समर्थन रहन्छ।
तपाईँले हेर्नुभयो अभिव्यक्ति सुन्नुभयो, नेताहरूको आइसकेको छ, तपाईँले गगन थापाको संलग्नता छ भनेर भन्नुभयो, शेखर कोइरालाले भनिसक्नु भएको छ बिहान।
सबभन्दा विडम्बना नै यही छ ऋषिजी, होइन? अब मैले अघि पनि भने काम कुरो एकातिर कुम्लो बुकी ठिमीतिर। यतिखेर राष्ट्रियताको लडाइँ सबभन्दा प्रमुख लडाइँ हो। राष्ट्र रहेन जनता सबै कुरा रहन्छ, राष्ट्रको कुरा नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो नि, भएन पाप पर्यो अनि जनतालाई चाहिँ नखानुहोस् कहाँ भनेको छ?
पहिला त जनता भोक भोकै मर्नु भएन नि त, जनताले पनि खाना पाउनु पऱ्यो नि त।
जनतालाई भोकै मर्न दिँदैन भनेर जनतालाई ती चाहिँ जो तपाईँलाई थाहा छ, मैले अघि एउटा चाहिँ फेसबुकमा एउटा चाहिँ मैले वक्तव्य दिएको छु फेसबुकमा, तपाईँले हेर्नुहोला।
युवाहरूले भनेका छन् सडकबाट हामी कर तिर्न सक्दैनौँ, लकडाउन खुकुलो पार,
मैले प्रष्ट रूपमा के भनेको छु भने ती जो सडकमा आएका युवाहरू हुन्छ नि, म उहाँहरूलाई सम्मान गर्छु, उहाँहरूले आफ्नो अधिकारको प्रयोग गरिरहनु भएको छ, होइन? तर मलाई के लाग्दैन, ती सडकमा आएका युवाहरू कोही पनि भोकै छैनन्, भोकै पर्ने मान्छेहरू चाहिँ सडकमा आएका छन्। बरु म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु, जो भोकै परिरहेका छन् नि, प्रतिदिन प्रतिदिन प्रधानमन्त्रीले भन्नुभएको छ कोही पनि भोकै पर्नु पर्दैन, मर्नु पर्दैन भनेर भनिरहनु भएको छ।
तर मरिरहेछन् जनता भोक भोकै।
हो, त्यो को कहाँ कहाँ को भोकै परिरहेका छन्, को साँच्चीकै चाहिँ भोकमरीमा छन् भन्ने कुरा चाहिँ सूचना दिनु पर्यो क्या। यहाँ त कस्तो हो भने भोकमरी परेकाहरू चाहिँ पछाडि जान थाले, अनि त्यो चाहिँ यस्तो राहत बाँड्न थाल्यो भने चाहिँ भोकमरी नभएका मान्छेहरू अगाडि आएर त्यसको दुरुपयोग गर्न थाले। यसमा बरु लागौँ न सबै, होइन? त्यो त्यस्तो होइन, होइन? ऋषि पक्रिनुहोस् न, विषयतिर जाउँ, होइन? म भन्दै थिएँ यतिखेर हामी राष्ट्रियताको लडाइँ लड्ने हो, कोरोना विरुद्धको लडाइँ लड्ने हो, तर कांग्रेस जस्तो जिम्मेवार पार्टी जसले पटक पटक सरकारको नेतृत्व गरिरहेको छ, होइन, त्यो पार्टीले यस्तो बेलामा चाहिँ ड्युल रोल प्ले गर्ने कुरा विडम्बनापूर्ण कुरा छ, अत्यन्तै गैर जिम्मेवारपूर्ण कुरा छ, अप्रजातान्त्रिक कुरा छ, अराष्ट्रिय कुरा हो यो। मैले भन्दैछु ठिक छ, सरकारमा चाहिँ के यतिखेर नेपाल कम्युनिस्ट पार्टी मात्र हिजो नेपाली कांग्रेस चाहिँ होइन, यतिखेर चाहिँ सरकारलाई साथ दिनुपर्ने बेला होइन, जतै राष्ट्रियताको लडाइँ लडिरहेको छ र कोरोना विरुद्धको मानव जातिमाथि आइरहेको सङ्कटको चाहिँ विरुद्धमा चाहिँ सरकार लडिरहेको बेलामा
त्यसो भए नेपाली कङ्ग्रेसको नीति भनेको अराष्ट्रिय हो आजको दिनमा।
नेपाली काङ्ग्रेसको नेपाली नेपाली काङ्ग्रेसको
यतिखेर सरकारलाई चाहिँ साथ दिए हुँदैन। राजनीति भोलि गरे भइगयो नि, चुनाव छँदैछ त 5 वर्षपछि, 3 वर्षपछि चुनाव आउँदैन।
नेपाली काङ्ग्रेसको
2 वर्ष अगाडि जनताले अहिमध्ये यो सरकार बन्यो, 3 वर्षपछि फेरि अर्को चुनाव आउँछ, त्यहाँबाट हटाए भइगयो नि।
सत्य होइन, नेपाली काङ्ग्रेसको राष्ट्रियताको परिभाषामा, बीपी कोइरालाको राष्ट्रियताको परिभाषामा हामीले के भन्छौँ कि राष्ट्रियता भनेको भूगोलको सँगसँगै मानिसको भावना पनि हो भन्छौँ हामी। त्यसकारण भावना सरकारसँग कुँडिएको छ, कुरा यति मात्रै हो। राष्ट्रियताका सवालमा हामी सबै साथमा छौँ।
होइन, तपाईँको पार्टी सभापति शेरबहादुर देउवा र प्रधानमन्त्रीको सम्बन्ध राम्रो छ, साँठगाँठ छ, सबैलाई थाहा छ त्यो कुरा त।
अब पूर्व प्रधानमन्त्री उहाँ पनि हो,
दुवैजना मिल्नु भएको छ, केमिस्ट्री मिलेको छ,
प्रमुख प्रतिपक्षी दलको नेता, म त्यो अब त्यो मिलेरै गएका होलान् अथवा डिफ्रेन्स राखेर गएका होलान्, यहाँले देख्नु भएको छ होइन। तर चाहिँ सरकारका गलत क्रियाकलापका विरुद्ध हाम्रो पार्टीले सडकमै गइसकेका छैन आजका दिनसम्म, किनकि यो समस्यामा ल ल ल म भन्दैछु लकडाउन भएका कारणले जान सकिएन।
सडकमा जाने भन्ने निर्णय गरिसक्यो त।
तर बाँकी कुरा चाहिँ सरकारलाई सुध्रिनका लागि, सरकारले ठिक ठाउँमा हिँड्नुपर्छ भन्नका लागि सदनदेखि धेरै ठाउँमा विभिन्न आवाजहरू उठाएको छ। मलाई एउटा भन्ने मन के लागेको छ भन्नुहुन्छ भने भावना भनेको भावना खान नपाएको भोको पेटले राष्ट्रियतालाई धेरै कम बलियो बनाउन सक्छ। त्यस कारण मानिसलाई खाना पनि दिउँ, मानिसलाई जीवनका लागि आधार पनि
तर नेपाली जनता छ नि, राष्ट्रियता भनिसकेपछि कहिले पनि कोहीसँग पनि सम्झौता गर्दैन।
म गर्नै हुन्न कुनै हालत। त्यस कारण त अहिले राष्ट्रिय सर सुन्नु, त्यस कारण त राष्ट्रियताको सवालमा पुरा नेपाल एउटा भयो नि त।
जस्तो सुकै बलिदानी दिन पनि तयार छ नेपाली जनता। काला पानीमा नेपाली सेना जानुपर्छ भने जनताले भन्न थालिसके, भारतीय सेना हट्नुपर्छ भनेर भन्न थालिसके।
काला पानी हो त, काला पानी, काला पानीको सवालमा काला काला
अनि तपाईँहरू चाहिँ आज सडकमा निस्केको जुलुसलाई समर्थन गरेर काठमाडौँ बस्ने?
हो नि, होइन, काला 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 पानीको सवालमा त काला काला
ल म मलाई ठिक छ, एकछिन मैले तपाईँलाई चाहिँ रोकेँ, मैले सरी भन्न चाहन्छु। एउटा कुरा म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ मार्फत ती साथीहरूलाई सोध्न चाहन्छु। ठिक छ, जनताको भोको पेट पहिलो कुरा हो नि त, उहाँको उसमा मलाई चाहिँ त्यस्तो लाग्दैन, राष्ट्रियता प्रथम हुनुपर्छ भन्ने लाग्छ। त्यस्तो लागे पनि त्यो कुरा पर्सि आन्दोलन गरे हुँदैन त। भोलि नै संसदबाट चाहिँ संविधान संशोधन विधेयक पारित हुँदैछ नेपालको नक्सा र निशान साहब समेटेर, अनि भोलि नै माइतीघरमा 1 लाख जनता उतार्नु पर्ने सरकारका विरुद्धमा किन भने क्या, किन?
भोलिको आन्दोलन मलाई त यहाँ आएर थाहा भएको, भोलिको आन्दोलनको कुरा गर्नुहुन्छ भने मलाई यहाँ आएर थाहा भएको हो।
अनि यसमा गगन थापा लगायतका अब तपाईँको पनि वक्तव्य आयो भन्ने सुने मैले अहिले, उहाँले भनेपछि मैले हेर्न पाएको छैन, म हेरौँला होइन। अनि चाहिँ नि विवेक अनि स्वतन्त्र र स्वतःस्फूर्त रे विवेकशीलले योजनाबद्ध ढङ्गले बनाएको छ, लागेको छ, गगन थापाहरू योजनाबद्ध ढङ्गले लागेका छन्, रन्जु दर्शनाहरू योजनाबद्ध ढङ्गले आएका छन्, तपाईँले भन्नु मिलन पाण्डेहरूले हाम्रो हो भनेर चाहिँ स्वीकार्नु भएको छ यो आन्दोलन। अनि कसरी स्वतःस्फूर्त र स्वतन्त्र भयो त भन्दा यहाँ के हो त, योजनाबद्ध ढङ्गले मेरो चाहिँ सुन्नुहोस् न, मेरो निष्कर्ष के हो भने यो आन्दोलनको म सुन्नुहोस् न, जनता सडक
नेपाली काङ्ग्रेसको
आन्दोलनको पक्षमा तपाईँको पार्टी तपाईँ हुनैपर्छ क्या।
जनता सुन्नुहोस् न, जनता
उहाँको पार्टीभित्रका पनि जो खास मान्छे हुन् ती समर्थनमै छन् त।
खास मान्छे होइन, सुन्नुहोस् न, त्यहाँतिर नजाउँ न, जनता सडकमा आउने पाउने अधिकारको म सम्मान गर्छु।
आन्दोलनको विपक्षमा जनता जाँदैन क्या। जनता भनेको आन्दोलनको पक्ष हो।
सुन्नुहोस्, जनतालाई सडकमा आउन पाउने अधिकारको म सम्मान गर्छु, खुलेर सम्मान गर्छु, पाइन्छ, मजाले पाइन्छ, कसैले वञ्चित गर्न पाइँदैन।
उनीहरूले आफ्नो नैसर्गिक अधिकार प्रयोग गर्न पाउँछ। लोकतन्त्रमा जुलुस प्रदर्शन गर्न पाइन्छ, त्यो अधिकारलाई कसैले वञ्चित गर्न पाइँदैन, कसैले दमन गर्न पाइँदैन।
शान्तिपूर्ण ढङ्गले विरोध प्रदर्शन गर्न पाइन्छ, आफ्नो चाहिँ नि असहमति राख्न पाइन्छ, जुलुस गर्न पाइन्छ। तर मेरो प्रश्न यति मात्र हो, दुईटा मैले भनिहालेँ नि अघि नै, दुईटा सन्दर्भमा यो अहिले सान्दर्भिक थिएन। कोरोना महामारीका विरुद्धमा लडिरहेका बेलामा हजारौँको जुलुस गर्न पर्ने र चाहिँ झन् कोरोना महामारीको सङ्क्रमण फैलाउने योजना जुन चाहिँ भइरहेको छ। दोस्रो चाहिँ राष्ट्रियताको लडाइँ लडिरहेको बेलामा संसदबाट चाहिँ निशान छाप सहितको चाहिँ नक्सा पास गरिरहेको बेलामा त्यही समयमा चाहिँ विरोध प्रदर्शन गर्ने कुरा चाहिँ यो गम्भीर कुरा छ, यो निकै सोच्नुपर्ने कुरा छ, गहिरो कुरा छ। यहाँ के भइरहेको छ, कसले यो निजी ढङ्गले गरिरहेको छ, प्रश्न यो हो क्या मैले भनेको।
मलाई के लाग्छ भनेपछि प्रस्ताव नै यसरी हामी सर्वसम्मति टाइपले सदनबाट प्रस्ताव गरिसकेपछि एक दुईटा मान्छेहरूले त्यो प्रस्तावको खिलाफमा कुरा गरे पनि सदनले सम्पूर्ण हम सबै नेपालको जनताका तर्फबाट जो सदन छ सदनले त्यो स्वीकार गरिसकेपछि लिम्पियाधुरा, कालापानी, लिपुलेखको विषय चाहिँ अगाडि बढ्यो। त्यो हाम्रो नक्साको कुरा, त्यो संविधान संशोधनको विषय अगाडि त्यो पास हुन्छ नै त्यससँग र त्यो चाहिँ त्यो सडकको आन्दोलनले त्यसलाई केही गर्न सक्छ भन्ने कुरा मलाई चाहिँ लाग्दैन। त्यो बेकार, त्यसलाई कुनै दम छैन। तर त्यही दिन नगरेको भए हुन्थ्यो भन्ने कुरा एउटा कुरा अलिकति उत्साही हुन्थ्यो जनताका तर्फबाट, त्यो राम्रो काम भएको दिन नगरेको भए हुन्थ्यो भन्ने कुरा एउटा। तर
तपाईँकै पार्टीका नेताहरूले भनेका छन् नक्सा जारी गरेर जमिन फिर्ता आउँछ भन्ने तपाईँकै पार्टीका नेता छन्, अमरेश कुमार सिंहले भन्नुभएको छ।
त्यो बेलामा त एकदम एक्ज्याक्टली।
अब पार्टी व्यक्तिगत रूपमा कसले के कुरा गर्छन् मैले ऋषिलाई धेरै कुरा भनेन। पार्टीको संस्थागत निर्णय, संसदीय दलको संस्थागत निर्णय, सर्वसम्मतले सरकारका साथमा सरकारले ल्याएको प्रस्तावलाई पास गर्छ।
अनि तपाईँहरूले संविधान संशोधन प्रस्ताव फेरि दर्ता गराउनु भएको छ
त्यो पार्टी सभापतिको,
8 जना सांसद मिलेर
त्यसको त्यहाँ त व्यक्तिगत रूपमा त धेरैले बिल
गैर सरकारी।
फेरि दुःखको कुरा के भने पार्टीले फेरि निर्देशन गरेर त्यो फिर्ताले निर्देशन पनि गर्न सकेको छैन अहिलेसम्म, यदि पार्टीको कुरा होइन भने।
पेस गर्छन् नि, होइन त्यो होइन
उहाँहरू त पार्टीको जिम्मेवार नेता हो, फेरि उहाँहरूले जान्ने कुरा, उहाँहरूको भित्रको कुरा। मैले यसमा धेरै इन्टरप्ट गर्न खोजेको होइन कि पार्टीले निर्देशन त गर्नु पर्यो नि, होइन?
पार्टीले होइन मैले सानो त्यो पार्टीले डिसिजन होइन नगर्ने गर्ने कुनै योजना नै छैन।
किन गर्नु पर्दैन?
किनकि पार्टी
उहाँहरू चाहिँ पार्टीको राष्ट्रियताका सवालमा यति ठुलो चाहिँ होइन, राष्ट्रिय एकता भइरहँदा
पार्टी सभापतिको नेतृत्वमा भएको सरकारले संविधान संशोधनका विषयहरूलाई पहिले त्यसलाई अन गरेकै हो, त्यही विषयलाई फेरि लिएर राख्नु भनेको त्यसको र लिपुलेखको नक्साको सर, त्यसको र लिपुलेखको नक्साको यहाँ सुन्नु, लिपुलेखको नक्सा र त्यसको कुनै त्यस हो भइसक्यो त, त्यो त अगाडि बढिसक्यो नि, त्यसमा के कुरा समस्या त्यो छ, त्यो अर्को मेटा, त्यो अर्को मुद्दा भयो, त्यो संसदमा दर्ता छ, त्यो छोड्नु त्यो।
तर अहिले त राष्ट्रियताको लागि हो नि त संविधान संशोधन भनेको। तपाईँले लेनदेन नगर्नुहोस् क्या, संविधान संशोधन भनेको सर्वसम्मतले गर्ने हो क्या। तर किन तपाईँले दर्ता गराउनु भयो त अर्को विधेयक, अर्को संशोधन प्रस्ताव?
तर त्यसको र लिपुलेखको जो नक्साको विषय छ त्यसको कुनै तारतम्यता, कुनै साइनो छैन, कहीँनिर साइनो छैन। भोलि चाहिँ पास हुन्छ। नेपाली काङ्ग्रेसका तर्फबाट नेपालका बाहिर बसेका, सदन बाहिर बसेका हामी सबै नेपालको जनताको लागि भोलि खुसियालीको दिन हो, अगाडि बढ्छ।
त्यसमा तपाईँहरू खुसियाली मनाउनुहुन्छ भोलि,
हाम्रो त भोलि ल एकलौटी रूपमा समर्थन गरेको विषय
त्यो सरकारको खुसियाली होइन।
त्यसमा तपाईँहरू जुलुस निकाल्नुहुन्छ सडकमा खुसियाली मनाउनको लागि।
अब त्यो जुलुस निकाल्ने कुरा फेरि सोसल डिस्टेन्सिङको समस्या छ फेरि।
ठ्याक्कै भन्नुहोस् न तपाईँले।
विडम्बनाको कुरा के भने भोलि खुसियालीको दिन उहाँले पनि स्वीकार्नुभयो, एकदम राष्ट्रिय खुसियालीको ऐतिहासिक दिन हो नेपालीहरूका लागि, जो राष्ट्र होइन राष्ट्रवादी छन्, राष्ट्र देशभक्त छन्, देशभक्त नेपालीहरूका लागि भोलिभन्दा ठुलो खुसियालीको दिन सायद अहिलेसम्म हुँदैन होला होइन। त्यो खुसियालीको दिनमा खुसी मनाउने तरिका चाहिँ आएर यो त्यो नक्सा पारित गराउने खुसी दिने सरकारका विरुद्धमा प्रदर्शन गरेर खुसी मनाउने हो, त्यही हो तरिका, त्यही के गर्न खोज्यो। अनि भारत हेर्नुहोस्, अर्को तपाईँलाई चाहिँ संयोग होइन क्या, यो संयोग होइन। भारतका मिडियाहरूले आज तक एबिपी लगायतका मिडियाहरूले के भन्छन् भने सब काठमाडौँका सडकहरूमा ओलीका विरुद्धमा चाहिँ के अरे यो चाहिँ कालापानी लिपुलेख र नेपाल के अरे लिपियाधुरा नेपालको चाहिँ हो भनेर दाबी गर्ने ओली सरकारका विरुद्धमा चाहिँ जनप्रदर्शन भनेर चाहिँ भारतीय मिडियाहरूले चाहिँ विश्लेषण गर्छ। त यो गम्भीर कुरा हो कि यो सबैले देशभक्त नेपालीले सोच्नुपर्छ कि पर्दैन? ठिक छ, म उहाँको एउटा कुरामा चाहिँ सहमत छु, म पनि त्यसमा समर्थन छु। नेपाली कोही पनि भोगै बस्न पाउँदैन अनि बस्नु हुँदैन, यसमा सरकार गम्भीरतापूर्वक लाग्नुपर्छ, ध्यान दिएर लाग्नुपर्छ।
तर त्यो पर्सि गरे हुँदैन त्यो कुरा भने क्या, निकोर्सी गरे हुँदैन।
तर आजको दिनमा जुलुस प्रदर्शन जनताको नैसर्गिक अधिकार हो।
अहिलेसम्म के हेरेर बसेका? जब
लोकतन्त्रमा उनीहरूले जुनसुकै दिन पनि जति बेला पनि जुलुस प्रदर्शन गर्न पाउँछन्।
त्यो होइन क्या, पाउँछन् के नैसर्गिक अधिकार कुरा होइन, तर मान्छेमा विवेक हुँदैन भने क्या। विवेक हुन्छ कि हुँदैन? राष्ट्रिय खुसियालीका दिनमा सरकारको विरोध गर्ने कुराले सन्देश के जान्छ? गर्न खोजेको के हो? योजना के हो? बुझिया छैन। बाबुराम भट्टराईले के भन्नुहुन्छ हेर्नुहोस्, बाबुराम भट्टराई आज त्यही पार्टीमा हुनुहुन्छ होइन, विवेकशील पार्टीका रविन्द्र मिश्रहरूको अभिव्यक्तिहरू सुनौँ न, हेरौँ न हामीले धेरै उहाँकै पार्टीका पनि कतिपय अमरेश सिंह लगायतका चाहिँ नेताहरूको अभिव्यक्ति सुनौँ न। बाबुराम भट्टराईले चाहिँ अनि के अरे भूगोलले मात्रै चाहिँ राष्ट्रियता हुन्छ भन्छ होइन, काला पानी लिपुले ल्याउने कुरामा चाहिँ खुसियाली मनाउनु पर्ने ठाउँमा त्यो पहाडको केही भूगोल ल्याएर सानो सानो पहाड ल्याएर चाहिँ राष्ट्रवादी देखाएर हुन्छ भन्ने यस्ता खालको अभिव्यक्ति हुन्छ।
सरिता गिरीले यही कार्यक्रममा आएर भन्नुभयो नि, जनता जान्न चाहन्छन् कार्यक्रममा, लिम्बिया धुरा त भारतको भने भन्नुभएन।
सरिता गिरी तपाईँसँगै आएर चाहिँ होइन लिपुले लिम्पियाधुरा नेपालको होइन, भन्नुहुन्छ होइन, त्यो उहाँहरूको पार्टीका मान्छेहरू। अनि ती पार्टीसँग जोडिएका तल मान्छेहरू चाहिँ के भन्छन् भने त्यो सरकारले चाहिँ त्यो पास गराउने दिनमा विरोध गर्छन्। यो के हो? यसको नेक्सस के हो? यो यसको ग्रान्ड डिजाइन के हो?
यो ग्रान्ड डिजाइन के हुनसक्छ?
यो आउनु, यो कुरामा हामी चाहिँ बहस गर्नु पऱ्यो क्या, यहाँ छलफल गर्नु पऱ्यो।
के हो?
ठिक छ, जनताको नैसर्गिक अधिकारको विरोध गर्न पाउने, सडकमा आउने, जुलुस आउने पाउने कुराको सम्मान गरौँ, त्यसलाई संरक्षण गरौँ, म त्यसका पक्षमा छु। तर त्यो देश र जनताका पक्षमा हुनुपर्छ। देशका विरुद्धमा गर्न पाइन्छ जुलुस देशमा?
यो नेक्सस के हो भन्ने कुरा चाहिँ अब मैले यसबारेमा धेरै विश्लेषण गर्न सक्दैन, किनकि
तपाईँसँग त्यो क्षमता छैन।
अनि सचेत त हुनु पऱ्यो नि, तपाईँ सक्दिनँ भनेर चाहिँ मान्छेले पाउनुहुन्छ भने क्या?
म तपाईँलाई भन्दैछु कुरो चाहिँ के हो कि
जनता स्वतःस्फूर्त सडकमा आएछन् राष्ट्रिय झन्डा बोकेर।
सहभागी हुने त्यसलाई चाहिँ समर्थन छ नैतिक समर्थन छ जस्तो भन्ने कुरा पनि गर्ने, अनि नेक्स्ट थाहा पाउँदैन भन्न पाउनुहुन्छ?
म तपाईँलाई भन्दैछु कुनैमा यसको नेक्ससको कुरो चाहिँ के हो कि यसको नेक्ससको कुरो प्रधानमन्त्री स्वयंलाई थाहा होला। प्रधानमन्त्रीको स्वयं आफ्नो उद्गम, उहाँको पोलिटिकल करियरको उद्गम कहाँबाट भयो, हामीले धेरै जस्ता पुस्तक पढेका छौँ। प्रयोगशाला नभए म यहीँ राखिदिन्थेँ।
भन्नुहोस् न तपाईँ, कहाँबाट भयो?
अहिले पनि प्रयोगशाला नै हो के भन्नु छ र, प्रयोगशालामा चाहिँ स्वयं उहाँको स्टार्टिङ एभरेस्ट होटेलको जो सुधीर शर्माजीले लेख्नु भएको प्रयोगशालाको फर्स्ट पानामै गएर उहाँको इतिहास हेर्नु, कोही इन्डियन, को भारतीय, को नेपाली भन्ने कुरा धेरै कुरा नजाउँ, म आफ्नै सबै राष्ट्रकै नेता हुँ, मेरो पनि प्रधानमन्त्री भएको हुनाले मैले उहाँको बारेमा धेरै कुरा गरिनँ। तर एउटा कुरा सत्य कुरा चाहिँ के हो कि यो नेक्ससभन्दा पनि प्रधानमन्त्रीको स्वास्थ्य स्थिति कमजोर भएका कारणले उहाँले देशका समस्याका बारेमा जानकारी लिन सक्नु भएको छैन। त्यस कारणले उहाँको जति उहाँले आफै मजबुत भएको बेला जति उहाँले विदेशमा सम्पर्क गर्न सक्नुहुन्थ्यो, विदेशबाट स्वास्थ्य सामग्री मगाउन सक्नुहुन्थ्यो, नेपाली जनताको कहाँ समस्या छ दौडधुप गर्न सक्नुहुन्थ्यो, त्यो अवस्थामा उहाँ हुनुहुन्न। जसरी विश्वका नेताहरूले आफै कोरोनाको महामारीको विरुद्धमा लडेका छन्, त्यो अवस्था यहाँ नभएका कारणले प्रधानमन्त्री अलिकति बेखबर हुनुहुन्छ। बाँकी टिमले त्यति पर्फर्मेन्स गर्न सकेको छैन र प्रधानमन्त्री अशक्त भएका कारणले, जो इन्फर्मेसन नभएका कारणले यो भद्रगोल भयो। यो भद्रगोलका कारणले जनतामा जो डेलिभर सरकारले गर्नुपर्थ्यो, जो सेवा गर्नुपर्थ्यो, त्यो हुन सकेन र जनता त्यहाँबाट फ्रस्ट्रेसन भएर सरकारका विरुद्धमा उत्रिएका जस्तो मलाई लाग्छ।
त्यो गलत कुरा हो। उहाँको प्रधानमन्त्री बेखबर हुनुहुन्छ, स्वास्थ्यका कारणले चाहिँ असर पर्यो, छैन छैन, यो उहाँको त्यो उहाँको तथ्यहीन कुरा हो।
ऐन महर्जी सही कुरा छ? नारायण सिंह महरको त्यसमा तपाईँको विमति छ?
उहाँले चाहिँ त्यो एकदम मनगणन्ती कुरा गर्नुभयो, आफूलाई लागेको कुरा गर्नुभयो, त्यो तथ्यहीन कुरा, त्यसो होइन।
होइन, जनता त सडकमा आएको छ नि त, सरकारको विरुद्ध आएको छ नि,
तर सुन्नुहोस् न, कोरोनाका विरुद्धमा लड्ने भनेको हातमा के चाहिँ नि भाला खुकुरी तरवार लिएर लड्ने हो र स्वस्थ हुनलाई? प्रधानमन्त्री एकदम स्वस्थ हुनुहुन्छ, एकदम स्वस्थ हुनुहुन्छ, एकदम उहाँको खबर हुनुहुन्छ, मजाले अपडेट गरिरहनु भएको छ। उहाँले 18 घन्टा राति 1 बजीसम्म उहाँ खट्नुहुन्छ, बिहान 6 बजीदेखि होइन, 18 घन्टा उहाँ 18-19 घन्टा देशका लागि खटिरहनु भएको छ।
तर कामको परिणाम देखिएन नि त, उपलब्धि चाहियो क्या।
अरू अरू कारणले मृत्यु भएका छन् होइन। जम्मा अहिलेसम्म तपाईँको 5000 भन्दा 5000को सङ्ख्यामा चाहिँ सङ्क्रमित पुगेका छन् होइन। पिसिआरको परीक्षणको दायरा बढाएको छ, 10,000 पुर्याउने भनेकै छ, अझ त्योभन्दा पनि बढाउने भनिरहेकै छ। त्योभन्दा परिणाम किन देखिया छैन? त तपाईँलाई म भनौँ, कालाबजारी नियन्त्रण गर्यो सरकारले। यत्रो 80-80 दिन लकडाउन हुँदाखेरि एक दिन त्यसपछि सुरु सुरुका दिनमा देख्यो सरकारले नियन्त्रण गर्यो, कालाबजारी हुन पाएन होइन। तपाईँको चाहिँ कसैलाई भोकै मर्न नदिने भनेर राहत बाँड्यो। म सरकारलाई सापेक्षतामा बुझ्छु, मार्क्सवादी दृष्टिकोणले बुझ्छु।
आज विदेशमा बस्ने नेपालीहरूले छ नि 80,000, 50,000, 90,000 तिरेर आउन सक्छन् खाडी मुलुकका नेपालीहरू?
80% सरकारले चाहिँ परिणाम दिएको छ।
थपका भाडा तेब्बर वृद्धि भएको छन्।
है, तेपर गर्न मिल्छ? तपाईँको जनताको प्रतिनिधिको सरकार भन्नुहुन्छ, जनताले जिता सरकार भन्नुहुन्छ, अत्याचार गर्ने जनतालाई। खाडी मुलुकको जनता आज रोइरहेछन्। अहिले भर्खरै मलाई दुबईबाट फोन आयो, कुवेतबाट फोन आयो, ऋषि धमलाजी हामी पैसा तिर्न सक्दैनौँ, हामी आउन सक्दैनौँ। तपाईँहरूको मानवीयता छ?
कति सुन्नुहोस् न, के चाहिँ डबल भाडा बढाएको भन्ने छ त्यसमा?
त्यो बारेमा तपाईँ बोल्न सक्नुहुन्छ? हेर्नुहोस्, अनि किन बढाएको छैन?
त्यो गलत होइन, त्यो गलत हो। सुन्नुहोस् न, मैले भन्दैछु, हामी क्रिटिकल्ली हामीले कुरा लिन्छौँ, गलत कुरालाई गलत भन्छौँ, गलत कुरालाई गलत।
कति पीडा छ नेपालीहरूको, विदेशमा बस्ने नेपालीहरूको कति पीडा छ, उनीहरू खाना पाएको छैनन्।
डबल भाडा यदि
अब अहिले आएर 80,000 तिरेर आउनु पर्ने रे, माफियाको कब्जामा गइसक्यो नेपाल एयरलाइन्स, त्यतातिर कोही बोल्दैन।
नेपाल एयरलाइन्सको भाडा कति हो? नेपाल एयरलाइन्सको साबिक भाडाभन्दा बढी लिने कुरा गलत कुरा हो होइन।
हेर्नुहोस्, गलत बात हो।
यो हामी पनि गलत भन्छौँ, हामी पनि भन्छौँ नि त गलत भन्छौँ। यदि त्यस्तो छ भने भन्ने हामी यहीँबाट भन्छौँ नि, यो गलत कुराहरू फिर्ता लिनुपर्छ यदि त्यसो हो भने।
सरकारलाई भन्नुहोस् न तपाईँ, विदेशमा बस्ने नेपालीलाई त अहिले ल्याइदिनुपर्छ अल्पत्र परेका नेपालीलाई पैसा चाहियो रे,
त्यो ल्याउने भनेकै छ त, लागिरहेको छ सरकार। अब पैसा सबैलाई फ्रीमा त कहाँ ल्याउन सक्छ त सरकारले? साबिकको भाडा लिएर ल्याउनु पर्यो क्या।
साबीको भाडा नल्याउने दबर तेबर।
साबिकको भाडा कायम गरेर, चलन चल्तीको भाडा कायम गरेर ल्याउनु पर्यो।
साबिकमा के होइन, साबिकमा सरकारको तिरोतिरेको सरकारले घरको पैसा सम्माननीय मेरो देशका प्रधानमन्त्री अस्ति जहाँ उहाँ गएर उहाँ जन्मोत्सव मनाउनु भयो, त्यो घर बेचेर कसैले पनि मागेको छैन, पैसा हो मागेको छैन। जनताले तिरेको पैसा विश्वका धेरै मुलुकहरूले कोरोनाको लागि स्पेसल बजेटको व्यवस्था गरेका छन्, खरबौँ डलरको खरबौँ रुपियाँको व्यवस्था गरेका छन्। त्यहाँबाट जनताको ट्रिटमेन्ट पनि गरेका छन्, जनतालाई सुविधा दिएका छन्, साना व्यापारीलाई दिएका छन्, मजदुरलाई दिएका छन्, ठुला उद्योगपतिलाई दिएका छन्, जम्मै गरेका छन्। हो, नेपाल सरकारले स्पेसल कोरोनाको लागि मात्रै समेत बजेट ल्याएन, बजेट सामान्य परिस्थिति जस्तै कनिका छरेको जस्तै छरेर राखिदियो। त्यसकारण मैले खालि जोड्नु खोजेको कुरा के हो कि राष्ट्रियताका गुण गाउँदै गर्दाखेरि
होइन, राष्ट्रियता पनि चाहिन्छ है देशको, त्यसमा नो कम्प्रोमाइज।
सर, म भन्दैछु राष्ट्रियता जरुरी छ, तर एक वर्षसम्म बाटो खन्दै गरेको नदेख्ने, जब इन्डियाले उद्घाटन गर्यो त्यसपछि मात्रै देख्ने हुन्छ कहीँ, त्यो मिलीभगत हो कि होइन? स्वयं प्रधानमन्त्रीजीको उद्गम स्थल कहाँ हो भन्ने कुरा मान्छे बुझिरहेकै छ नि।
यस्ता बेकारका कुरा नगरौँ न। काङ्ग्रेसको सरकार थिएन र भने यो देशमा काङ्ग्रेसको सरकार भएकोले बाटो खनिरहेको थियो नि त। कालापानीमा सेना चाहिँ कहिले ल्याएको? 1962मा ल्याएको होइन। यो बिचमा काङ्ग्रेस कतिपटक सरकार बन्यो? त्यसकारण यतातिर नजाउँ, सुन्नुहोस्, एउटा सत्य कुरा स्वीकारौँ। विगतका सरकारहरूले
कालको जस्तै सरकारको खिलाफ गर्यो, पञ्चायतको खिलाफ गर्यो भने यिनीहरू इन्डियन हुन् भन्ने जो ट्याग लगाइन्थ्यो नि, त्यस्तो कुरा गर्नुहुन्न। देश सबैको हो, सरकार सुध्रिनुपर्छ भन्ने कुरामा
यसमा छैन, त्यस्तो कुरा गरिएको छैन। त्यतातिर फेरि त्यो
होइन। आज हामीले एउटा निष्कर्ष निकाल्नै पर्छ।
सरकारको विरोध गर्ने चाहिँ इन्डियन हुन् भन्ने कुरा त्यो कसैले पनि गर्नु हुँदैन, गरिएको पनि छैन। सरकारको विरोध गर्न पाइन्छ, मजाले गर्न पाइन्छ, आलोचना गर्न पाइन्छ,
तर मेरो तपाईँ दुवैजनालाई मेरो आग्रह है, विदेशमा बस्ने नेपालीहरू आज पीडामा छन्, समस्यामा छन्, उनीहरूलाई सरकारले ल्याउनुपर्छ, उद्धार गरेर फेरि ल्याउनुपर्छ,
कोरोनाका सम्बन्धमा विदेशबाट
फ्रीमा ल्याउनुपर्छ है। आज हामीले एउटा जनमत अगाडि बढाउँ, अभियान अगाडि बढाउँ र फ्रीमा ल्याउनुपर्छ। खाडी मुलुकका हाम्रा नेपालीहरूले पैसा तिरेर आउन सक्दैनन्, ल्याउनै पर्छ।
सुन्नुहोस् न, व्यवहारिक कुरा गरौँ न, 40 लाख मान्छे, 40
होइन, 10 लाख मान्छे आउँदाखेरि फ्री ल्याउनुपर्छ, राज्यको काम हो, दायित्व हो, ल्याउनुपर्छ। प्लेन चार्टर गरेर ल्याउनुपर्छ, फ्रीमा ल्याउनुपर्छ। यो अभियानमा म आजबाट सुरु गर्छु है।
ठिक छ, यो तपाईँलाई शुभकामना छ कि हाम्रो पनि राम्रो, हामीलाई पनि खुसी लाग्छ।
आजबाट एउटा अभियान सुरु गरौँ, खाडी मुलुकमा रहेका जुन पीडित र अल्पत्र परेका नेपालीहरूलाई फ्रीमा लिएर दुबईमा, कुवेतमा
पनि खुसी लाग्छ। त्यो चाहिँ भन्न सकिन्छ। हो, यसमा एक्ज्याक्टली हो। निश्चित देशहरू जस्तो खाडी श्रम गर्न गएका, खाडी मुलुकमा श्रम गर्न
श्रम गर्न गएका नेपाली, गएका नेपालीलाई फ्रीमा ल्याउँ।
कोरोनाको स्वास्थ्य सम्बन्धीमा समस्या परेका जम्मै रेस्क्यु सरकारको
त्यसरी सम्भव छैन। कोरोना खाडी मुलुकमा रहेका श्रम गर्न गएका, सुन्नुहोस् न,
PCR checking होला, यातायात होला, जे जे होला, सरकारले त्यसका लागि स्पेसल बजेट ल्याउने, जे गरेर गर्ने हो। म अरूका पूर्वाधार अहिले चाहिएन हामीलाई, हाम्रो ज्यान चाहियो, गाडी पनि चाहिएन, टेलिफोनका ठुल्ठुला टावर चाहिन्थ्यो, राम्रो राम्रै चाहिन्थ्यो, तर त्यो अवस्था हाम्रो छैन। अहिले स्वास्थ्यका लागि चाहिँ सरकारले अत्यन्तै अभिभावकीय जिम्मेवारी पुरा गर्नुपर्छ,
प्रधानमन्त्रीले गर्नुपर्छ। केपी शर्मा ओलीलाई मेरो आग्रह छ, तपाईँ पनि त्यसमा पहल गर्नुहोस्।
मेरो पूर्ण सहमत छ, सरकारले अभिभावकीय जिम्मेवारी लिनुपर्छ, त्यो भूमिका निर्वाह गर्नुपर्छ। र मैले अघि भन्दै थिएँ नि, खाडी मुलुकमा श्रम गरिरहेका अप्ठ्यारोमा परेका को क्राइटेराइज गरेर होइन, तिनीहरूको मापदण्ड छुट्याएर बनाएर त्यस्ता अप्ठ्यारोमा परेका मान्छेलाई त सरकारले रेस्क्यु गर्नुपर्छ। यसमा त हामी लाग्नुपर्छ। म पनि जोरदार माग गर्न चाहन्छु।
त्यसैले आज हामी एउटा सङ्कल्प गरौँ, अहिले सरकारलाई सबैले सहयोग गरौँ, सङ्क्रमणको बेलामा कोरोना नियन्त्रणको लागि,
सहयोग गरौँ कोरोना सङ्क्रमणका विरुद्धमा लडौँ, सरकारलाई सहयोग गरौँ, राष्ट्रियताका पक्षमा दृढतापूर्वक उठौँ।
कोरोना सङ्क्रमणका नाउँमा जनतामाथि सरकारले पनि सङ्क्रमण गर्नु भएन। जनतामाथि कोरोनाले एकातिर कोरोनाले गरेको छ, अर्कोतिर सरकारले पनि कोरोना जस्तै जनतामाथि सङ्क्रमण गर्नु भएन। जनताले तिरोतिरको पैसा पारदर्शी हुनु पर्यो, जनतालाई
होइन, पारदर्शी हुनैपर्छ, सार्वजनिक हुनैपर्छ।
ठिक छ, ठिक छ, त्यो त पर्छ।
10 अर्ब रुपियाँ र विदेशमा रहेका नेपालीहरूलाई स्वदेश ल्याउनै पर्छ है।
सरकारलाई एउटा निष्कर्ष निकालौँ न त, सरकारलाई प्रश्न पनि गरिराखौँ, शङ्काको सुविधा त छँदै नै छ, तर सहयोग पनि गरौँ, सरकारलाई सहयोग गरौँ, हो, अभूतपूर्व सहयोग गरौँ।
सरकारलाई सहयोग अभूतपूर्व सहयोग भएको छ, आजका दिनसम्म अभूतपूर्व सहयोग भएको छ।
तर अनि राष्ट्रियताका पक्ष र कोरोना सङ्क्रमणको बेला लडिरहेको बेलामा सडकमा गएर ताडा
काङ्ग्रेसले पनि सडकमा गएर चाहिँ सरकारको विरुद्ध
कोरोना सङ्क्रमण सबैभन्दा लागि नभन्नु।
तर देशले जाँदै गर्दाखेरि देशले स्वस्थ प्रधानमन्त्री खोजेको हो कि भन्ने जस्तो पनि आभास चाहिँ जनताले गरेका छन् है।
नारा नलगाऊ।
आवाज त होइन, केपी ओली त इतिहासमा सबैभन्दा नमुना प्रधानमन्त्री, यतिको प्रधानमन्त्री हिजो थियो न भोलि पाउँछ, त्यसमा
त्यस्तो।
thank you so much यार, दुवैलाई धेरै धेरै धन्यवाद।
कुनै दुमत छैन।
हस्, नमस्कार।
धन्यवाद।